अब अहिले त के भने मानवाधिकारको परिभाषा, अरू अधिकारका परिभाषा, अरू बन्दीभन्दा छुट्टै एउटा बन्दीलाई राखेको छ, छुट्टै कोठा दिएर राखेको छ, छुट्टै प्रबन्धका साथ राखेको छ, एसी कुलरको प्रबन्ध सहित राखेको छ। वातावरण भएन भनेर त्यतापट्टि नजाउँ। थुनामा नराखिएका मान्छेहरूको अवस्था कस्तो छ, अस्ति एकजनाले बोल्दै थिए, आफै गएर हेरे हुन्छ नि अवस्था कस्तो छ। हामीले त्यस्तो अवस्थाबाट देशलाई माथि उठाउनु छ, गरिबीबाट मुक्त गर्नु छ देशलाई। र मैले धेरै ठाउँमा भन्ने गरेको छु, पर क्यापिटा इन्कमको सरदर वा जिडिपी, ग्रस डोमेस्टिक प्रडक्ट, त्यसको सरदर हेरेर देशको विकासको मापदण्ड मात्रै होइन, कोही एकजना मान्छे मात्रै पनि भोको नाङ्गो नरहोस्, छाना बिनाको नरहोस्, कोही पनि छोराछोरी पढाउन नसक्ने, बिमारी हुँदा उपचार गर्न नसक्ने यस्ता आधारभूत कुराहरूबाट पीडित नहोस्, त्योभन्दा माथि उठेको होस्, तब मात्रै गरिबी निवारण भनेर हामी भन्छौँ, नत्र भने भन्दैनौँ। तर यसबीचमा हामीले असाधारण प्रगति गरेका छौँ। त्यसै कारण हामी एलडिसीबाट अर्को मङ्सिरमा, यो आउँदो मङ्सिर होइन, अर्को मङ्सिरमा डेभलपिङ कन्ट्रीमा ग्रेजुएसन गर्दैछौँ। किन भन्दा हामीले असाधारण प्रगति गरेका छौँ। विश्व ब्याङ्कले भन्छ 0.03% चरम गरिबी मात्रै छ नेपालमा। गरिबी त छ, तर चरम गरिबी भन्ने हो भने 0.03% मात्रै चरम गरिबी छ। त्यही पनि अहिले पनि हेर्नुहोस् न, अब गएको एक वर्ष म प्रधानमन्त्री भइकन गएको एक वर्ष वितण्डालाई शान्त पार्दैखेरि यतै आगो झोस्या छ, उतै आगो झोस्या छ, उतै अराजकता, उतै अराजकता, त्यसलाई शान्त पार्दैखेरि विकासका काममा कति बेर लाग्यो। त्यस्तो खालको स्थिति देशमा, अराजकता, अशान्ति, कोही प्रतिगमनतर्फ, कोही माघ 19तर्फ, कोही फागुनतर्फ, फागुन 7तर्फ, 17 सालतर्फ, कोही श्रीलङ्का चाहियो भन्छ, कोही बङ्गलादेश चाहियो भन्छ, एनार्किजम चाहियो, व्यवस्था मान्दिन, संविधान मान्दिन, केही पनि मान्दैन, ऊ आफूलाई बाहेक कसैलाई मान्दैन। यस्ता अराजकताहरू पनि निस्किए। र जमात यस्तो छ, अहिले पनि समाज एउटा ठगीमा प्रहरीले कारवाही गरेर मुद्दा चलाएको छ, अदालतले थुनामा राखेको छ, पछाडिको जमात जय जयकार गरेर हिँडेको छ। नेपालको राजनीतिमा यति साह्रो सुल्टोलाई उल्टो, उल्टोलाई सुल्टो भन्ने निर्लज्ज जमात, यस्तो अराजक जमात मैले कहिले पनि देखाएको थिइनँ। यसैमा धेरै समय खर्चिनु पर्यो र बल्ल हामी अब अलिक शान्त वातावरणमा डेभलपमेन्टको कामतिर लागेका छौँ र लोकतन्त्रको रक्षा गर्ने, सम्पूर्ण नागरिकका हकहरू सुनिश्चित गर्ने, ती हक व्यावहारिक रूपमा कार्यान्वयन गर्ने र जहाँ हकका नाउँमा अनुचित क्रियाकलाप भएको छ त्यसलाई रोक्ने। मैले भनेको सामाजिक सञ्जाल र डिजिटल प्लेटफर्महरूको दुरुपयोग होस्।